जुन हाम्रो काम गर्ने सोचमा तपाईँहरू आउनुभयो। अब जोइनिङ त एउटा सिस्टम मात्रै हेर्नुहोस्, मैले अघि नै भने एउटा सिस्टम हो, अनि यो 86देखिको अहिलेसम्म यही सिस्टममा चलिरहेछ। झन्डा दिनैपर्छ, खदा लाउनै पर्छ भन्ने। म चाहिँ झन्डा र खदा त एउटा सिस्टम हो, बनाउनै पर्छ भनेर बनाएको मात्रै हामीले। र हामी एउटा युनाइटेडबाट मन मिलेर अगाडि जानुपर्छ। हेर्नुहोस्, जबसम्म हामी मन मिलेर एउटा युनाइटेड हुँदैनौँ, जबसम्म तपाईँहरूको रामलाल दुरा युनाइटेड हुँदैन, एकतामा परिवर्तन हुँदैन। यो सानो सानो कुरा अघि अमृतले भन्यो नि, अब तपाईँहरूले राम्रो घर बनाउनु पाउँदैन भने अचम्मै लाग्यो। कुनै पनि टी गार्डनमा नभएको रुल्स छ तपाईँहरूकोमा रहेछ। यो हाम्रैहरू नमिल्दाखेरि हो। एउटाले राम्रो घर बनाएपछि अर्कोले गएर चम्काएर म्यानेजरलाई भनिदिन्छ। हेर्नुहोस्, हाम्रोमा त अब के छ भने अलिक राम्रो हुँदै गएपछि अर्कोले तान्ने बानी हुन्छ नि हाम्रोमा, त्यो प्रवृत्ति त्याग्नुपर्छ हामीले। हेर्नुहोस्, तपाईँहरू युनाइटेड भयो भने त त्यो त बनिहाल्छ, त कसले पनि रोक्नु सक्दैन नि त। त्यहाँ त सबै गार्डनतिर सक्नेले बनाइहाल्छ। किन हाम्रो टी गार्डनमा काम गर्ने छोराछोरी आर्मीमा पनि गएको छ, आर्मीकोहरूले आएर कमान कमान घर बनाएको छ, राम्रो घर बनाएर बसेको छ। त्यहाँ मैले अब आज यो मेरो लागि प्रथम कुरो मैले थाहा पाएँ कि सिङताममा राम्रो घर बनाउनु पाउँदैन रहेछ भनेर मैले सुनेँ। तर त्यो नपाउनु सवालै छैन। हेर्नुहोस्, त्यो चाहिँ हामी एकता नभएर हो नि त, युनाइटेड नभएर हो नि त। एकता नहुँदा चाहिँ हाम्रो यहाँसम्म आएको हालत। पहिला हुन त अब एकता भयौँ हामी सबै पहाडै, तर उत्पटाङ एजिटेसनले हामीलाई फेरि डिस्प्युट बनाइदियो नि त। नपाउने कुरा माग्यौँ हेर्नुहोस्, हामीले पाउने कुरा के पनि मागेनौँ। 86देखिको हामीले कमसेकम हाम्रो लिडरहरूले हाम्रोमा कमानमा बसोबासो गर्ने हाम्रो दाजुभाइहरूको पर्जा पट्टा मात्रै मागेको भए पनि यति बेला पाएर कमसेकम हाम्रो जमिनको मालिक त हुन्थ्यौँ नि त। हामीले नपाउने कुरा माग्यौँ, अनि त्यो नपाउने कुरा पछाडि हामी लाग्यौँ। हाम्रो पनि काहीँ न काहीँ भुल छ, किन हामी एनालाइज नगरी कुद्छौँ नि त। म पनि कुदेको, अमृत पनि कुदेको, केशव पनि कुदेको, तपाईँहरू पनि कुदेको, हामी सँगसँगै। हिजोको सजिलो थियो राजनीतिको एउटा पोलिटिक्स, पहाडको पोलिटिक्स सजिलो थियो हिजो गर्नेलाई। लिडरले गोर्खाल्यान्ड भन्थ्यो, हामीले भोट हालिहाल्थ्यौँ, सजिलो थियो नि त हिजो लिडरलाई भोट माग्नु। हेर्नुहोस्, टेबल ठटाएर नसा खुल्ला खुल्लै बोल्थ्यो, अनि हामीलाई पनि काँडा उम्रिहाल्थ्यो जिउमा, भोट पाइहाल्थ्यो। आज हामीले पहाडमा एउटा कम्पिटिसन पोलिटिक्स भन्ने कुरा ल्याइदिएको छौँ। हेर्नुहोस्, र यथार्थवादी राजनीति हामीले प्रयास गर्दैछौँ ल्याउने। जसले ठिक काम गर्दैछ मान्छेले उसलाई हेरेर भोट हाल्ने एउटा प्रवृत्ति बनाउँदैछु। हेर्नुहोस्, किन मैले त हेर्नुहोस् गोर्खाल्यान्डको नाममा भोट माग्दिनँ भनेर निक्लेको मान्छे, किन गोर्खाल्यान्डको नाममा हामीले भोट 10 पल्ट हाल्यौँ, 10वटा गोर्खाल्यान्ड हुनुपर्ने थियो। हेर्नुहोस्, मैले यो चिजलाई ल्याउनुलाई बहुत साह्रो परेको मलाई, यो स्थिति, यो साम्य बनाउने, मान्छेलाई बुझाउने, यो स्थिति सुरु गर्दाखेरि सायद पहाडमा सबभन्दा बेसी गाली खाने मान्छे मै हो, अनि तपाईँहरूले मलाई गाली गरेको। हेर्नुहोस्, गोर्खाल्यान्ड चाहिँ बेच्यो भन्नु, गोर्खाल्यान्ड थियो र बेच्नु, गोर्खाल्यान्ड पाएको थियो, हामी अहिले पहिलाको लिडरहरू ल्याइदिएको थियो, ल्याइदिएको भए बेच्ने भन्नुहोस् त, थिँदै थिएन। मैले चाहिँ स्ट्राइक गर्ने तरिका भएन, माग्ने तरिका भएन, झर झमेला नगरौँ भनेर निक्लेको नि त, बुझ्नु भएन। त्यति बेला तपाईँहरूको माइन्डमा के हो भने अनितै हो गोर्खाल्यान्ड बेच्ने भन्ने थियो। हेर्नुहोस्, तर थाहा थिएन कि गोर्खाल्यान्ड पाएँ भने पाएको थियो नि त, हाम्रो पाएको थियो गोर्खाल्यान्ड भन्नुहोस् त। त्यति बेला त के थियो नि, लिडरहरूलाई टुक्राइदिनु त, किन हामीले एउटा थ्री डिकेड्स पहाडमा बर्बाद भएर गयो, तिनवटा जेनेरेसन। 86मा हामी 10 पढ्थ्यौँ, त्यति बेला त्यो 40 दिनको स्ट्राइकमा स्कुल फाइनल दिनु नपाएको हामीले। त्यस्तै तपाईँहरू हामी पछाडि तपाईँहरूले भोग्यो, तपाईँहरूको पछाडि यिनीहरूले भोग्यो। मास्टर्स गरेको जोग्राफीमा भन्छ, बायोटेकमा मास्टर्स गरेको भन्छ, गर्यो नि, तर गरिसकेपछि के गर्ने भन्नु त हिजोको लिडरहरूले गोर्खाल्यान्ड भन्दै चलाउँदा ठिकै भयो, हामी पनि लाग्यौँ उनीहरूको पछाडि, सिस्टम कोल्याप्स भयो, सिस्टम ब्रेक भयो। अस्ति मैले एडमिनिस्ट्रेटिभ मिटिङमा पनि मैले यही कुरा राखेँ, 86देखिको हाम्रो सिस्टम फेल छ, न रेजिडन्ट एसटिसी लागू छ, न इम्प्लोइमेन्ट एक्सचेन्ज छैन। हाम्रो पढेको नानीहरू 86देखिको नोकरी पाएको छैन नि त। सो यो सिस्टमलाई बनाइदेऊ न भनेर रिक्वेस्ट गरेँ। मलाई मेरो ठुलो केही पनि छैन इस्यु। दार्जिलिङको मान्छेले कल खोल्दा पानी पाओस्, नानीहरू राम्रो स्कुलमा पढ्नु पाओस्, हाम्रो दार्जिलिङको बिमारीहरू दार्जिलिङ हस्पिटलमा जाति हुनु पाओस्। मलाई सानो सानो इस्यु लिएर गरेको, मलाई ठुलो ठुलो इस्यु मलाई छैन। हामी सानो मात्रै फेल गइरहेको छौँ। हाम्रोमा पैसा छ भने पनि घर बनाउनु पाउँदैन भन्दैछ तपाईँहरूको जमिनले गर्दा। हेर्नुहोस्, सानो सानो इस्युमा हामी अल्झिरहेको छौँ
कमन म्याटर सल्भ गरेको हतपत गर्नुपर्छ।
भन्छ, हेर्नुहोस्, बुझ्नु भएन। तर अब त्यस्तो सजिलो छैन। अब म्यानेजरहरूले पनि त्यो नोटिस पठायो, हामी यहाँ कहाँ चाहिँ छौँ, हिजोको जस्तो म्यानेजरसँग मालिकसँग सेटिङ खाने लिडरहरू होइन हामी। हेर्नुहोस्, हिजो सबै लिडरहरू त्यहाँ गएर सेटिङ खाने नि त, अनि हाम्रो कामै हुन्छ बित्तामा चम्काउँदै चम्काउँदै त्यहाँ गएर भित्रबाट मिलिरहेको हुन्थ्यो। हेर्नुहोस्, यो सब चिजहरू हामीले देख्दा देख्दा अब साह्रै भयो भनेर निक्लेको मात्रै हामी हेर्नुहोस्, लिडर हुनु निक्लेको होइन, लिडर हुने मेटेरियल त म हुँदैन हेर्नुहोस्। म बोल्नु त अमृतहरूले भाषण दिँदा मलाई भाषण दिनु पनि आउँदैन थियो, म कसरी सम्हाल्दैन, भाषण मात्रै सम्हाल्दैन थिएँ म। प्रेसहरूले मलाई एकरो सोधिरहन्छ नि त, म कम्ती नै बोल्छु, म बोल्दिनँ भन्छु, एकदमै आवश्यकतामा बोल्छु म। हेर्नुहोस्, मलाई यिनीहरूले पुरा भन्छ प्रेस गरेर तपाईँहरूको मुद्दा चाहिँ के हो भन्छ, मेरो मुद्दा चाहिँ तिमीहरूको मनको आवाज हो भन्छ। यिनीहरू त्यसै मोबाइल पक्रेर बसेको होइन नि, पढेकोहरू छ, कहाँ पाएको मोबाइल पक्रिँदैन नि यिनीहरूले। हेर्नुहोस्, प्रेसकोहरूले पनि यिनीहरूले मलाई एकरै चम्काउँछ क्या, म त त्यो चम्किने मान्छे होइन, जे छ त्यही त बोल्छु म त। अब जान्ने जान्दछु भन्छु, नजान्ने जान्दिनँ भन्छु। अन्त प्रेसकोहरूले मलाई सोध्छ तपाईँको मुद्दा चाहिँ के, यहाँ खाने पानी छैन मुद्दाको कुरा गर्छ, हाम्रो नानीहरू पढेर बेकारी भइरहेको छ त्यहाँ मुद्दाको कुरा गर्छ। हिँड्दाखेरि तल बाटोमा हामी घरै पुग्ने बाटोहरू छैन हाम्रोमा, त्यहाँ मुद्दा। हस्पिटलमा राम्रो यत्रो ठुलो ठुल्ठुलो हस्पिटल छ, त्यो हस्पिटलमा बिमारी जाति भएको छैन मुद्दा। यहाँ प्रशस्तै मुद्दा छ। यहाँको मान्छेको मनको उकुस मुकुस भएको आवाज चाहिँ हाम्रो मुद्दा हो। हेर्नुहोस्, त्यो मुद्दालाई लिएर हामी एकैचोटि सबै हामी सक्षम पनि हुँदैनौँ, एक एकवटा एक एकवटा गर्दै हामी अगाडि बढ्छौँ। किन म यसको लागि चाहिँ म खुलेर सरकारसित मिलेर काम गर्छु भनेको म लुकाउँको पनि छु। हिजो दिन त सरकारसित जिटिए सरकारले दिएको थापिरहेको छ, फेरि सरकारलाई गाली गरिरहेको छ। किन हाम्रो चाहिँ प्रवृत्ति चाहिँ सरकारलाई गाली गर्दा चाहिँ हामी खुसी हुन्छ नि जनता। आमा, यस्तो करायो नि यसले बङ्गाललाई भनेर हामी बङ्गालभित्र बसिरहेको भुलिदिन्छु फेरि। तपाईँ नै हामी नै हो बङ्गाल हाम्रो ज्यान हो भन्दै उफ्रिने हो किन भन्नुहोस् त, अन्त राम्रो हुन्छ हाम्रो जग्गा। तपाईँ हामी नै हो। हेर्नुहोस्, पुलिसलाई काटीबल हान्नुलाई हान्यो सबले, पुलिसलाई काटीबल हानेर चाहिँ के ठुलो उपलब्धि हुन्छ? यो सबै हेर्नुहोस्, 86देखिको हाम्रो माइन्डमा एउटा डिजिज बिमारी छ, बुझ्नु भएन? हामीलाई कस्तो डिजिज हालिदिएको छ कि एउटा कम्युनल पोलिटिक्स हुन्छ नि, बङ्गालवाद, एन्टी बङ्गालवाद भन्ने एउटा कम्युनल पोलिटिक्स हालिदिएको छ। किन त्यसले गर्दा सजिलो छ नि त हामीलाई। कम्युनल पोलिटिक्स हालेपछि त्यो कम्युनल पोलिटिक्स मासमा जान्छ, अनि त्यो इलेक्सनको टाइममा आएर भन्दाखेरि चाहिँ तपाईँहरू कन्भर्ट हुन्छ भोटमा त्यो। अब चाहिँ यो चिज चाहिँ हामीले बिस्तारै बिस्तारै ट्राई गर्यो क्या, कम्युनलिजम हटाएर चाहिँ प्र्याक्टिकलपट्टि लागौँ न भनेर। अब बेकारी केटाहरू पुरा छ हाम्रो भाइहरू, फ्रस्ट्रेसन भइरहेको हुन्छ, आन्दोलनले अर्को रूप लिइदिन्छ, त्यो उनीहरू घुमिन्छ घरमा गयो, बेकारी छ, बिहा गरिरहेको छ, बुढीको क्याङग्याङ नानी हुन्छ, नानीको पनि क्याङग्याङ, अन्त त्यो क्याङग्याङसँग त दिमाग भरिरहेको बेलामा चाहिँ आन्दोलन गरिदिँदा त घुमिन्छ नि त। एउटा बाउको पेन्सनले चाहिँ नातिसम्म पढिरहेको हुन्छ, त्यस्तो स्थितिमा छ हामी। सो यो स्थितिबाट निकाल्नु हामी, तर मलाई पनि धेरै समय लाग्छ हेर्नुहोस्, त्यहाँदेखिको निक्लेको, यस्तो गाली खाएर निक्लेको, तर म अड्केन नि काहीँ पनि। घरि एउटा लिडरले छोडिदिन्छ हामीलाई, घरि के हुन्छ, अब के के भयो भनेर सोचेर ल्याएँ त। तर अलिकति म कन्फिडेन्स छु, पोजिटिभ छु, म अत्तालिँदिनँ, म उत्तेजित हुँदिनँ। र मैले देखिसकेँ नि त हिजोको लिडरहरूले उत्तेजित भएर अत्तालिएर मान्छे अलिकति बेसी पायो भने पनि केही नै भएको जस्तो भएर, त्यो भएर चाहिँ हाम्रो पहाड नै बिग्रिसकेको छ नि त। हामीलाई पनि धेरै गार्जेन्सहरू खाँचो छ, म एक्लै सक्छु भन्दिनँ कहिले पनि। हामीलाई हाम्रो अझै हामीभन्दा अभिभावकहरू खाँचो छ हामीलाई गार्जेन। किन एक भुल भयो भने त भुल भइहाल्दो रहेछ नि त। अनि लिडरले भुल भयो भने त हाम्रो यहाँको पहाडवासीको जनताले दुःख पाउँछ नि त। हेर्नुहोस्, यो चिज हो। तपाईँहरू आज आउनुभयो, झन्डा थाप्नु त्यस्तो ठुलो कुरो होइन हेर्नुहोस्, हो तपाईँहरू हाम्रो काममा साथ दिनुभएको, तर तपाईँहरूले चाहिँ तपाईँहरूको मुनि भएर तपाईँहरूले कुरो बुझाउनु सक्नुपर्छ। हेर्नुहोस्, यहाँ पहाडमा चाहिँ के छ भने पार्टी गरेपछि के पाउँछु कि भन्ने गर्छ पार्टी। पार्टी गर्दा गर्दा मेरो समाज राम्रो बनाउन भनेर गर्नुपर्छ। मेरो पार्टी गर्दा मेरो पहाडमा किन समाज राम्रो भयो भने त बस्ने त राम्रो भइहाल्छ नि। हामी पहाडमा एउटा सिस्टम राम्रो भयो भने त सबै त्यहाँभित्र गरिहाल्छ नि त। त्यहाँ चाहिँ प्रब्लम कहाँ छ, लिडर घरमा नोकरी माग्नु जान्छ। हेर्नुहोस्, सिस्टम कोल्याप्स भएर त लिडरले दिनु सक्दैन नोकरी, लिडरले पनि धाप मारेर पठाइहाल्छ म छु है भनेर। मलाई भन्छ यिनीहरूले, यसो नभन्नुहोस् न भनेर त म त भन्छु, त्यो कुरो रियालिटी हो नि, this is the practical. हेर्नुहोस्, यही हो प्र्याक्टिकल। त्यो हामी चाहिँ यो सिस्टम बनाउनु पट्टि लागेको छ। अनि गभर्मेन्टले एकदम साथ दिइरहेको छ योपालि। हेर्नुहोस्, गभर्मेन्ट पनि एकदम पोजिटिभ छ, तपाईँहरूले देख्नुभयो अस्ति पनि साथ दिइरहेको छ। जिटिए कर्मचारीको कुरा गर्नुहोस्, हेर्नुहोस् जिटिए कर्मचारीको अवस्था कस्तो छ, नोकरी त छ नि, तर 60 वर्ष पुग्दा कति रिटायर हुन्छ, रिटायर भएपछि भोलिपल्ट बेकारी हुन्छ उमेरमा बुढो भएर। तिनीहरूको लागि पेन्सन स्किमको लागि म लड्दैछु अहिले। त्यो एउटा जिटिए कर्मचारी रिटायर भएपछि एउटा फ्यामिली परिवार कोल्याप्स हुन्छ भोलिदेखिको, एकदम रिटायर भएको भोलिपल्टदेखि। त्यस्तो अवस्थामा हामी बाँचिरहेको छौँ, हेर्नुहोस्, त्यस्तो अवस्थामा बाँचिरहेको छौँ। अहिले पनि कतिवटा कुरा उटपटाङ कुराहरू गरेर हिँड्छ मान्छे, किन ढाँट्दा ढाँट्ने लिडरलाई छिट्टो पताउँदो रहेछ। मैले हेरेको क्या, अब हाम्रो मान्छे पनि अत्तालिहाल्छ क्या, अब के हुन्छ कि भनेर। तर सही बनाउँदा र सही ट्र्याकमा ल्याउँदा बहुत समय लाग्दो रहेछ। हामीले प्रयास छ, यो हामी जुन यो अभियानमा लागेको छौँ, यो हामीले छोड्नु चाहिँ हुँदैन। जीवन धेरै मान्छेले बुझिसक्यो, धेरै मान्छेले कन्भिन्स गरिसक्यो नि त। अझै पनि ट्राई गर्दैछ पहाडमा फेरि आगो बाल्नु, अझै पनि ट्राई गर्दैछ हाम्रो भाइहरूलाई उत्तेजित बनाउनु।
लास्ट अब मान्छे यस्तो हुन्छ नि त, मान्छे सकिँदै गएपछि एकपल्ट ट्राई गर्छ नि त, म हुन्छ कि बा भनेर हुन्छ, हुन्छ कि बा, एकपल्ट सायद त्यो प्रयास यिनीहरू गर्नु लाग्छ। तर अब गाह्रो छ हेर्नुहोस्, हामीले त्यस्तो डरलाग्दो आगोमा हाम फालेर साम्य बनाएको नि त पहाड। अब त धेरै साम्य भइसक्यो, मान्छेले बुझि पनि सक्यो अब। तर अझै बुझाउनु छ हेर्नुहोस्। तपाईँहरू आउनुभयो आज, तपाईँहरूको सिङतामको इस्यु, तपाईँहरूको गाउँको इस्यु धेरै छ। कुनै दिन म त्यो गाउँमा पनि आउँला, पहिला पनि आएको म एकपल्ट, फेरि पनि आउँला। तर तपाईँहरूको यो चिज चाहिँ तपाईँहरूले गाउँघरमा तपाईँहरू बस्दाखेरि साथीलाई, आमा बाउलाई तपाईँहरूले कुरो बुझाउनु सक्नुपर्छ। यहाँ हामीले बोलेको सुनेर झन्डा थापेर गएर केही पनि उपलब्धि हुँदैन। हेर्नुहोस्, मैले मलाई मेरो लागि भनेको होइन, यो हाम्रो लागि गरेको हो। किन हाम्रो पहाडलाई राम्रो बनाउनु, कमसेकम हाम्रो त भइसक्यो, आउने जेनेरेसनले त राम्रो होस् न। अब यिनीहरू मास्टर्स गरिसक्यो जोग्राफी, केही न यिनीहरू इन्टरभ्यू त बस्नु पाओस् न। इन्टरभ्यूमा सक्सेस भन्नु कम सेटिस्फाइड हुन्छ नि, लु मैले सकिनँ भन्ने। त्यहाँ त रिजनल एसएससी छैन, कहाँ बस्छु यत्रो पढेर? कमसेकम इन्टरभ्यूमा बसेपछि तपाईँहरूले पढेको मान्छे त लिडर घरमा जानु परेन नि त। तपाईँहरू बाबाआमाले दुःख गरेर पढाएको हुन्छ, पढिसकेपछि कमसेकम इन्टरभ्यू निक्ल्यो भने तपाईँहरू बसेर भएन भने तपाईँलाई एउटा सेटिस्फ्याक्सन हुन्छ नि त, म अझै पढ्नु पर्ने रहेछ, मेरो पढाइ पुगेको छैन। एउटा त्यो बस्ने ठाउँ चाहिँ मलाई चाहिँ हेर्नुहोस्, यो बस्ने ठाउँहरू बनाउनु छ। अब हिल युनिभर्सिटी मैले एकदम चाँडोभन्दा चाँडो सरकारलाई भनिसकेको छु, हामी त्यसलाई बिएमसीमा बसेर फाइनलाइज गरिहाल्छौँ, जग्गा सुरु गरिहाल्नुपर्छ। हाम्रो नानीहरू पढ्नु पाउँछ नि त। हाम्रो लागि होइन, मेरो लागि त मैले योपालिको अभियानमा, हाम्रो यो लिडरसिपको अभियानमा हाम्रो टिमले ठुलो एचिभमेन्ट गरेको भनेको हिल युनिभर्सिटी हो। यो जब सुरु हुन्छ तब थाहा हुन्छ, जो पढेको कलेजमा जो युनिभर्सिटी पढेको छ उनीहरूलाई थाहा छ नि त्यसको भ्याल्यु के हो भनेर। अहिले पनि एचिभमेन्ट नम्बर चाहिँ गरिसकेको, अब यो सायद छिटै सुरु पनि हुन्छ। अब मेरो कुरा पनि भइसक्यो, जस्तै मैले कुरा पनि राखेँ, भाइस चान्सलर अपोइन्ट हुन्छ। यसरी नै हामीले बिस्तारो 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 गर्दै अगाडि जान्छ। हामी सबै एक हुनुपर्छ र एकता भए मात्रै यो अभियान सफल हुन्छ, नत्र हिजोको जस्तो फेरि हाम्रोमा धेरै झुक्काउने मान्छेहरू बसिरहेको छ अनि झुक्काउने प्रयास पनि गरिरहेको छ। हामी फेरि पनि झुक्क्यौँ भने फेरि हाम्रै भुल हुन्छ। हेर्नुहोस्, कसैलाई म त बङ्गाललाई पनि दोष दिँदिनँ, दिल्लीलाई पनि दोष दिँदिनँ। हिजो दिन यहीँको लिडर 86मा पनि यहीँको थियो, हाम्रो टाइममा पनि यहीँको थियो, अहिले हामी पनि यहीँको छौँ। अन्त हामी चाहिँ बङ्गाल र दिल्लीलाई दोष दिएर हुन्छ भन्नुहोस् त? यहीँको हो नि सबै कुरो गर्ने, र हामी नै ठिक भएर अगाडि जानुपर्छ। र मैले अघि नै भन्छु, हामी ढाँट्नु चाहिँ बन्द गर्नुपर्छ। किन म भएकोमा मान्छे आउँछ, ल ल म गरिदिइहाल्छु भन्छ, पर्खिन्छ नि त बिचराले हामीलाई आश गरेर। हुँदैन भने हुँदैन भनौँ, अनि किन हुँदैन त्यो बुझाउ न, र हुन्छ भने गरिदिउँ। ल ल भन्यो, राखेको राखेको गर्छ, रिटायर हुने अवस्था नोकरी पनि आउँदैन यहाँ। र पनि फेरि अझै पर्खिरहन्छ मान्छेले, पाउँछु कि भनेर। त्यो चाहिँ यही प्रवृत्तिले हाम्रोले हाम्रै मान्छेलाई ढाँट्दा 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 मान्छे पनि सक्यौँ, जग्गा पनि सक्यौँ। यो चिज चाहिँ हामीले बन्द गर्नुपर्छ। जे छ त्यो सत्य राखौँ।